नमस्कार, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, आज हामी रिपोर्टिङको क्रममा रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा रहेको विनोद कृषि फर्ममा आइसकेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टमाटर लहबरी फलेका छन्। आज यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय टमाटरको भाउ एकदमै आकाशिएको छ। विभिन्न ठाउँबाट हामीले विभिन्न माध्यमहरूबाट समाचार हेर्दै र सुन्दै आइरहेका छौँ। यो टमाटर खेतीबाट कतिको आम्दानी गर्न सकिन्छ, विशेष गरी यहाँ कृषि गर्ने कृषक बिनबहादुर कुँवर लगायत उहाँको परिवार सँगसँगै अघि धेरै उहाँसँग सम्बन्धित कुराहरू आज हामी खुलाउनेछौँ। विशेष गरी टमाटर खेती लगायत अन्य धेरै खेती उहाँले गर्नुहुन्छ। उहाँको फर्ममा आइसकेका छौँ। उहाँले अहिले काम गर्दै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। बिनबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर नमस्कार। अनि हजुरको यो रेसुङ्गा टेलिभिजनलाई पनि मेरो तर्फबाट नमस्कार।
हजुर।
अरू सन्चै अब आरामै छु र हजुरलाई यहाँसम्म आएर यसरी चाहिँ नि हेरिदिनु, यो पनि मलाई धेरै राम्रो लागेको छ। र यहाँ यो टमाटर खेती मैले काम गर्न थालेको अहिले 17-18 वर्ष भयो।
हजुर।
र यसमा बाहिर हामीले चाहिँ नि अब बिउ बाहिर लगाएर हामीले साउनमा, असारमा साउनमा लिएर उरेर वैशाखसम्म 10 महिनासम्म बेच्ने गर्थ्यौँ। र यो हाइटेकमा अहिले मैले यसभन्दा अगाडि काँक्रो रोपेँ, काँक्रो रोपेपछि यो टमाटर रोपेँ मैले। किन भन्दा जिल्ला प्रहरी कार्यालय, कारागार, बोर्डिङहरूमा मैले विभिन्न शीर्ष यो सरकारी ठाउँहरूमा दिने कारणले र टमाटर हामीलाई नभई नहुने, बजारमा टमाटर नभए कुनै ठाउँबाट पनि ल्याउन पर्ने, त्यो कारणले गर्दाखेरि मैले हाइटेकमा टमाटर रोपेको थिएँ। अहिले यो टमाटर एकदमै राम्रो तरिकाले फलेछ र मार्केट पनि पाएको छ। अहिले चाहिँ नि यो टमाटर मैले यता माथितिर टनेलहरू छन्, अरू यसभन्दा अरू बाहेक 12वटा टनेल छन्, तिनमा पनि मैले अहिले बिस्तारै बिस्तारै टमाटर लाउँदै गएको छु।
हजुर।
र टमाटरको लागि अलिकता पानी पनि कम चाहिने र मेरो यो सुक्खा ठाउँ छ, यहाँ सुक्खा ठाउँ छ, यो सुक्खा ठाउँले गर्दाखेरि अलिकता पानीलाई पनि यो टमाटरलाई पानी कम चाहिने भएको कारणले गर्दा यसलाई भुइँमा पनि मैले मल्चिङ गरेर अहिले यो मल्चिङबाट यसरी मैले चाहिँ नि काम गरिरहेको छु। र यसमा अलिकता काम गर्दाखेरि हामीले यसरी अलिकता यो व्यवस्थित तरिकाले यो रसी लगाएर अनि हामीले यो बिचमा किलाहरू गाडेर यस्तो तरिकाले गर्दाखेरि हामीलाई काम गर्दा पनि सहज हुने र हामीलाई झेक्राको धेरै आवश्यक नपर्ने, यसरी चाहिँ नि राम्रो भइरहेछ अहिले।
हजुर। हजुर। जस्तो यो टनेल यति धेरै ठुलो छ, हामीले तपाईँको फर्म हेऱ्यौँ, यो टनेलमा लगानी कति लगाउनु भयो?
यसमा लगानी हजुरको अहिले मलाई पहिला यो कृषि कार्यालय थियो, अहिले त ज्ञान केन्द्र भयो। उहाँबाट यसमा हजुरको 9 लाख रुपियाँ उहाँहरूले दिनुभयो र मेरो करिब 3.5 लाख यताउता गर्दाखेरि 4 लाख रुपियाँ लागेर यो चाहिँ नि 13.5 लाख 14 लाखको हाराहारीमा बन्यो। यो हजुरको लम्बाइ 25 मिटर छ र यसो चौडाइ पनि हजुरको लगभग 8 मिटर छ। यसमा अहिले 700 बुट्टा छ यसभित्र र यसरी चाहिँ नि काम गरेको छु। यसमा चाहिँ नि काम गर्दाखेरि हामीले बेमौसमी उत्पादन गर्न सकिँदो रहेछ। बाहिर पर्दा छ, यसलाई चाहिँ हावा चाहिँदाखेरि यसलाई चाहिँ उठाउन सकिन्छ, नचाहिँदाखेरि डन्ने पुस माघमा तल झार्न सकिन्छ। यसरी काम गर्दाखेरि धेरै राम्रो भएको छ।
त्यही त, यो तरकारीको मूल्यहरू अहिले आकाशिएको छ, विशेष गरी टमाटरको तपाईँले थाहा पनि पाइराख्नु भएको छ। हामी तपाईँको यो पुरै फर्म आज घुम्नेछौँ र हाम्रो दर्शकवृन्दहरूलाई पनि देखाउनेछौँ। र सँगसँगै मैले तपाईँलाई सोध्न खोजेको कुरा के भने, यो टमाटर खेती गर्दाखेरि पानी पनि कम चाहिने, विशेष गरी यो सिमीचौरको क्षेत्र भनेको एकदमै सुक्खा क्षेत्र हो, यहाँ पानीको एकदमै अभाव छ, यति ठुलो टनेल छ। यो सँगसँगै तपाईँले टमाटर खेती मात्र होइन, यहाँ अन्य धेरै खेतीहरू पनि गर्नुभएको छ, जो हामीले हाम्रो दर्शकहरूलाई अहिले केही समयपछि देखाउनेछौँ। यो टनेलबाट मात्रै कति आम्दानी गर्ने अपेक्षा राख्नु भएको छ यहाँले?
मैले हजुरलाई भन्दाखेरिमा असारमा हाम्रो यो पोहोर अहिले एक वर्ष भयो असारमा टनेल बन्यो। टनेल बनिसकेपछि मैले यसबाट हजुरको काँक्रा उत्पादन गरेको थिएँ। काँक्रा हामीले लगाएको असारको अन्तिममा लगाएँ। अन्तिममा लगाइसकेपछि काँक्राबाट राम्रो मार्केट पायो। किन भन्दा त्यतिखेर काँक्रो कसैको पनि भएन र हाम्रो काँक्रो पनि सलादको रूपमा पनि जाने र धेरै उसमा काँक्रो जहिले पनि चाहिने, इन्डियाबाट पनि यहाँ हाम्रोमा भएसम्म जहिले पनि आउँछ, हामीले बेमौसमी उत्पादन गर्न सक्दैनौँ। त्यतिखेर पनि मैले काँक्राबाट हजुरको करिब करिब 1.5 लाखभन्दा माथि नै मैले त्यो उत्पादन गरेको थिएँ छोटो समयमा। अहिले मैले हेर्दाखेरि यो टमाटरबाट न्यूनतम पनि मैले हजुरको आफ्नो खर्चहरू कटाएर 2 लाख रुपियाँ यसबाट नेट आम्दानी हुन्छ भन्ने मलाई छ।
जे होस्, पछिल्लो समयमा नेपालमा केही भएन भनेर धेरैभन्दा धेरै हाम्रो नेपाली युवाहरू चाहिँ विदेश ताक्नुहुन्छ, विदेश जानुहुन्छ, उहाँ गएर 50-60 डिग्रीको गर्मीमा हैन बालुवामा बेल्चा हान्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ पनि पहिला विदेश जानुभएको थियो रे?
म विदेश जाने भनेर मैले तरकारी गर्न लागेको अहिले 18-19 वर्ष भयो र मैले सानो स्केलबाट लिएर ओरेर मैले थोरै ठाउँबाट आफ्नो ठाउँबाट थोरै गर्दा गर्दै गर्दा गर्दै अहिले लिजमा पनि लिएर यसरी काम गर्दै आएँ।
हजुर।
मैले के भन्छु भने म पनि विदेश जाने भनेर दुईचोटिसम्म पैसा धेरै दलालहरूले खाइदिए र मैले आफ्नो पासपोर्ट च्यातेर घरमा फर्केर म यसरी काममा लाएँ। लगाइसकेपछि मैले थोरैबाट अनुभव गर्दै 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 बटुल्दै जाँदाखेरि म यसबाट सन्तुष्ट हुँदै गएँ। अनि यसबाट काम गर्दा गर्दै अलिकता आफूले चाहे जस्तो पनि राम्रो पनि भयो र आम्दानी पनि राम्रो भयो। म त साथीहरूलाई के भन्छु भन्दा विदेशमा गएर त्यो भौतारिएर 2 लाख 2.5 लाख रुपियाँ खर्च गरेर एउटा आफ्नै गाउँघरमा चाहिँ यसरी काम गर्दाखेरि आनन्द आउँछ। चाहिँ काम गर्दाखेरि आफूले चाहे जस्तो आफूले काम गर्न चाहे गर्दा भयो, नहुँदाखेरि त्यो टाइममा बस्दा पनि भयो, आफूले कुनै अन्यत्र ठाउँमा काम गर्न पनि पाइयो। त्यो ठाउँमा गएर 8 घन्टा 10 घन्टा त्यो भनेको टाइममा खट्नभन्दा म त यसरी नै काम गर्दाखेरि धेरै फाइदा छ, धेरै सजिलो छ। विदेशमा गएर कमाउने पैसा हामी यहाँ त्योभन्दा डबल कमाउन सक्छौँ। आफ्नो घर परिवारसँग, आफ्नो आमा बाउ दिदीबहिनीसँग सबैसँग हेलमेल गरेर गाउँसँग अनि यताउता सबै छिमेकीसँग मिलेर हामी काम गर्न सकिन्छ भन्छु म त साथीहरूलाई।
पक्कै पनि आफ्नै देशमा बसेर हामीले धेरै आम्दानी लिन सक्छौँ, आफ्नो परिवारसँग दुई छाक मिठो मसिनो खाएर कामहरू गर्न सक्छौँ। तपाईँले यो टमाटर खेती मात्र होइन, काँक्रो खेती गर्नुभएको छ, खुर्सानी लगाउनु भएको छ, त्यस्तै गरी फर्सी लगाउनु भएको छ, त्यो मात्रै होइन पशुपालन पनि गर्नुभएको छ, माछा पालन गर्नुभएको छ। यति धेरै गर्दै हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ, बाहिरबाट काम गर्ने मान्छेहरू कसरी राख्नु भएको छ बताइदिनुहोस् न।
मैले हाम्रो घरमा परिवार भनेको हाम्रो बच्चा बच्ची र हाम्रो दुलही अनि मम्मी गरेर हामी 6 जना छौँ। र बाहिरका मान्छेहरू हाम्रोमा दैनिक 2-3 जना दिदीबहिनीहरू आउनुहुन्छ, उहाँ दैनिक काम गर्नुहुन्छ, घरमा जानुहुन्छ। र मेरो घरमा अहिले दैनिक बस्ने 3 जना छन्। 3 जनामा 2 जना पनि अहिले घरतिर गएका छन्, उनी आउँछन्। यसरी 3 जना मैले दैनिक रूपमा राखेको छु र 5-6 जनाले काम गरिरहेका छन्। काम गर्ने मान्छेले पनि उनलाई पनि रोजगारको वातावरण बनाएको छ र मलाई पनि सजिलो भएको छ। नजिक बजार छ, काम गर्दाखेरि अहिले त बजार नजिक नभए तापनि हामीले उत्पादन गर्न सक्यौँ भने गाडीका सुविधा छन्, बिचबिचमा बाटाका सुविधा छन्, उत्पादन गर्न सक्नुहोस्। गरिसकेपछि हामीले यहाँ नभए हामीले अन्यत्र ठाउँमा पनि पठाउन सक्छौँ। अहिले यिनै तरकारीका कुराहरू गर्दाखेरि हाम्रोमा टमाटर उत्पादन छैन। अहिले इन्डियाको टमाटर उता तराईको टमाटर आएर यहाँ चाहिँ नि मूल्य आकाशिएर चाहिँ नि 100 रुपियाँ किलोमा 80 रुपियाँ किलोमा बिकिरहेको छ। हामीले काम गर्दाखेरि आज घाटा लाग्यो नभन्ने, किन भन्दा कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ। लहरे बालीमा कुनै दिन घाटा हुन्न। किन भन्दा हामीले टमाटर एभरेजमा 20 रुपियाँ 25 रुपियाँ किलो बेच्यौँ भने पनि 8 महिना 9 महिनासम्म फलिरहन्छ। मैले त के भन्छु भन्दा सबैले यो तरकारी खेती गर्नुपर्छ र यसरी यसमा आम्दानी पनि छ, आफैलाई पनि आवश्यकको कुरा हो। र आफै हामीले यो एउटा खानाको लागि पनि हामी एउटा थोरै गर्ने मान्छेले पनि एउटा छेउमा गर्नुहोस्, फाइलिएको पानी बगेको पानी ल्याएर र गर्नु भने घर खान पुग्छ। म त सबैलाई यहीँ भन्छु।
जस्तो यो कृषि गरिरहँदाखेरि तपाईँको यो जति कृषिहरू हामी देखिरहेका छौँ तपाईँको यो फर्ममा रोग किराहरू पनि लाग्छ, औषधिहरू सँगसँगै प्रविधिको ज्ञानको कुरा, यस सम्बन्धी के छ तपाईँलाई ट्रेनिङहरू?
एकदम एकदम हजुरले वास्तवमा आएर औषधिका विषादीका कुराहरू गर्नुभयो। किन भन्दा म पनि पहिला पहिला अलिकता अनुभव थिएन, मलाई पनि यो काम गर्दा कसरी गर्ने हो, म धेरै फलाउन पाए हुन्थ्यो भन्थेँ। वास्तवमा काम गर्दाखेरि अलिकता शरीरलाई पनि हानिकारक छ। विषादी प्रयोग गर्छु, विषादी प्रयोग गरियो भने त्यो आफै पनि मेरै बच्चा बच्ची छ, त्यसले गएर झन् छिटो त्यो टिपेर खान्छ। तर त्यसलाई के गर्नु पर्यो भने विषादी राख्दाखेरि एग्रोबेट विषादी प्रयोग हुन्छ, यत्रो एग्रोबेटहरू छ, विषादीहरू हुन्छ, विषादी नभई कुनै चिज नहुन पनि पाउँछ। अब त्यसलाई एग्रोबेटमा सोध्नु पर्यो, सोधेर यसलाई कति दिन राख्नुपर्छ, 20 दिन राख्नुपर्छ। जस्तो हाम्रो एउटा नुमान भन्ने ल्याइन्छ, नुमानलाई 7 दिन भन्छ, एउटा हजुरको साइफरमेथिन भन्छ, त्यसलाई हजुरको 22 दिन 25 दिन कटाउनुपर्छ। यति कोही किसानहरूले टिप्नुभन्दा अगाडि सबै टिपेर भ्याइसकेपछि त्यसलाई चाहिँ नि प्रयोग गर्नुपर्छ। र त्यसलाई सबभन्दा अहिले त्यसलाई प्रयोग गर्नभन्दा पनि सबभन्दा यस्ता चाहिँ नि स्टिकरहरू र पासाहरू बनाएर तिनी किराहरूलाई त्यसरी नियन्त्रण गर्न सकियो भने धेरै राम्रो हुन्छ।
जस्तो तपाईँले यो फर्ममा त्यो पासाहरू लगाउनु भएको छ, थोपा सिँचाइ गर्नुभएको छ, त्यसै गरी प्लास्टिकको यो मल्चिङ गर्नुभएको छ, यो सब गर्नलाई कहाँ कहाँ जानुपर्ने हो, कस्तो तरिकाले चाहिँ पहिलोचोटि जो हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यस्तै खेती गर्ने होइन सोच्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ यो ज्ञान?
र मल्चिङ, हजुर यसलाई यो हाम्रोमा एकजना बहिनी आउनुभएको थियो नगरपालिकामा र उहाँले यो मल्चिङको प्रविधि मलाई पोहोर सालबाट सिकाउनु भयो, उहाँले एक रोपनीमा यहाँ काम गर्नुभयो। त्यसबाट मैले धेरै राम्रो धेरै उत्पादन पाएँ। पानी थोरै लाग्ने र चिसो राख्ने हजुरको, अनि त्यसमा भएन भनेर यसमा झारहरू नहुने र काम गर्दाखेरि खन्न नपर्ने त्यस्तो भयो। त्यसरी गर्दाखेरि अनि यो प्लास्टिक मैले एग्रोभेटबाट, हाम्रो एग्रोभेट पाइन्छ, यो महेन्द्र एग्रोभेट भयो, देउराली लक्ष्मी एग्रोभेट भयो, यो एग्रोभेटले नै हाम्रो मगाइदिन्छन्। र यसको मूल्य भनेको पहिला 5000, 5500, 6000 नि पर्थ्यो। अहिले चाहिँ नि उहाँहरूले मिलाएर उरेर हजुरको 4700, 4800मा एक रोल दिनुहुन्छ। 400 मिटर हुन्छ, 400 मिटर सर ल्याएर उरेर धेरै ठाउँलाई हुन्छ। राखिसकेपछि अनि के जात लगाउने हो, गोपी लगाउने हो कि साग लगाउने हो कि लहरे बाली लगाउने हो कि, त्यसलाई त्यो ठाउँमा पुवाल पारेर अनि थोपा सिँचाइहरू मिलाएर त्यसरी लगाएपछि यसमा काम गर्दा धेरै सजिलो हुन्छ, सिँचाइहरू कम लाग्छ।
जस्तो यो प्लास्टिकको चाहिँ यो जुन प्रविधि छ, यो प्रविधि चाहिँ कति टिकाउ हुन्छ अथवा कति समयसम्म रहन्छ हामीले यस्तो गरे पछाडि?
यसलाई यस्तै भन्दाखेरि त म अहिले तालिमहरू त कहीँ पनि गरेँ, तालिममा त्यति गएको छैन, तालिम हल्का फुल्का यहीँ गर्छु। तर टाढा टाढा म जाने मौका पनि यति अवसर पाएर पनि म जान पनि भ्याएको छैन, किन भन्दा अलिकता घरको आफै सबै म्यानेज गर्न परेको कारणले गर्दा कहीँ टाढा जान सक्दिनँ। अनि त्यसले गर्दाखेरि हजुरको यसलाई लगभग यसमा बेसनी मल लगाइयो भने पार यही ठाउँलाई यो गोडेर र त्यसैमा अर्को जात लगाएर पनि त्यसबाट उत्पादन लिन सकिन्छ। तर त्यसमा मल अत्याधिक बढी राख्नुपर्छ, गोबर मलहरू अत्याधिक बढी राख्नुपर्छ। राखिसकेपछि यो बोटलाई खोलेर उरेर त्यसमा अर्को लगाउन पनि सकिन्छ, नै त यसलाई हामीले हजुरको अहिले चाहिँ नि यस्तो गराएर यसलाई सुरक्षित साथ निकालिदियो भने, यसलाई चाहिँ नि त्यो निकालेर र फेरि त्यसमा त्यही जातलाई हामीले चाहिँ नि काम गर्न पनि सकिन्छ।
जस्तो अगाडि जानु त हजुर। जस्तो सिमीचौरमा त पानीको एकदमै अभाव छ, सिमीचौरमा यहाँ मान्छेहरूलाई खानेपानीको अभाव छ, तपाईँले यत्रो कृषि गरिरहनु भएको छ, यो पानीको व्यवस्था कसरी मिलाउनु भएको छ?
पानीको व्यवस्था मैले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि त मैले ट्र्याक्टरमा बोकेर पनि र आकाशको पानीलाई सङ्कलन गरेर अनि यो हजुरको मेरो पोखरी छ माथिल्लो, अहिले पोखरीमा जाउँला, त्यो पोखरीहरू बनाएर त्यसमा प्लास्टिक पोखरी बनाएर त्यसरी मैले जम्मा गरेर कलेक्सन गरेर अनि त्यहाँबाट यसमा तल झारेर अनि थोपा सिँचाइहरू यसरी प्रयोग गरिरहेको छु। र मैले अहिले यसमा अहिले हाम्रो एउटा मोटरले हाम्रो 28 जना छ, 28 जनाले यो पर धाराको पानी मिटर सिस्टममा माथि फालेर त्यहाँबाट ल्याएर र मैले चाहिँ मिटरको पानी यसरी चाहिँ नि काम गरिरहेको छु।
जस्तो यो थोपा सिँचाइ चाहिँ कतिको प्रभावकारी हुन्छ?
एकदमै यसमा त हेर्नुहोस्, थोपा सिँचाइ त एकदमै प्रभावकारी छ। किन भन्दा किसानहरूले बुझ्न पर्ने कुरा हो र भोलि गएर यहाँका किसानहरूले के बुझ्नुहोस् भने पार थोपा सिँचाइबाट काम गर्दाखेरि प्रत्येक ठाउँमा फेदफेदमा राख्न पानी राख्न हिँड्न पर्दैन अनि एक ठाउँबाट छोडिदिएपछि सबै ठाउँमा जान्छ र हजुरको प्रत्येक लिटर एउटा ड्रममा फिट गरिसकेपछि त्यहाँबाट छोडिदिएपछि आनन्दले प्रत्येक प्रत्येक थोप्ला थोप्ला जरालाई काम दिन्छ, बाहिरको लागि त्यति आवश्यक पनि रहन्छ, झारहरूमा पानी पनि जान्न, त्यस्तो प्रभावकारी छ।
जे होस्, अरू प्रविधिले भन्दा यो थोपा सिँचाइले चाहिँ सिँचाइ गर्यो भने राम्रो हुन्छ र धेरै आम्दानी पनि लिन सकिन्छ। जस्तो तपाईँको यो कृषिबाट यत्रो 15-16 वर्षको अवधिमा तपाईँलाई त धेरै ज्ञान छ। हाम्रो दर्शक श्रोताहरूले कसैले यस्तो कृषि व्यावसायिक तरिकाले गर्न चाहनुभयो भने मुख्यतया के के कुरामा ध्यान दिनुपर्छ होला?
मुख्यतः हजुरको यसरी काम गर्न चाहनुभयो भने पार अब काम गर्दै जाँदाखेरि अनुभव पनि हुँदै जान्छ। काम गर्दाखेरि यसलाई सबभन्दा त हामीलाई जमिनकै आवश्यक भयो अनि मलहरूको आवश्यक भयो, मलहरू पनि अत्याधिक बढी नै चाहिन्छ अनि पानीको पनि स्रोतको लागि पानी त सबै ठाउँमा हुन्न, कुनै ठाउँ हामीले पोखरीहरू जस्तो अहिले प्लास्टिक पोखरी पाउँछ, कृषि कार्यालय ज्ञान केन्द्र छ, अहिले जस्तो नगरपालिका वडा कार्यालय, अब यहाँबाट हामीले चाहिँ नि प्रदेशबाट पनि यिनी कार्यक्रम आइरहन्छन्, वडाबाट आउँछन्, आइसकेपछि यसमा चाहिँ नि सम्पर्क गरेर प्लास्टिक पोखरीहरू बनाउन पर्यो अनि बनाएर उरेर हामीले चाहिँ नि यसलाई बिरुवाहरू कुन जात पाइन्छ के पाइन्छ एग्रोभेटमा गएर बुझ्नु पर्यो, बुझेर उरेर त्यसरी चाहिँ नि काम गर्न स्टार्टिङ गर्नुपर्छ। अब हामीले जातको कुराहरू के लाउने हो, अब हजुरको लहरे बाली यस टाइममा अब चाहिँ नि बर्खाको टाइममा हामीले गोपीहरू उत्पादन गऱ्यौँ भने पार मार्केट पाउँछ एकदमै। अब हामीले गोपी जमाएर उरेर साउन भदौमा हामीले गोपी बेच्न सकिन्छ। हामीले यसरी चाहिँ नि एग्रोभेटलाई बुझेर उरेर किसानहरूले तयारी गर्नुपर्छ।
जस्तो तपाईँहरूले भन्नुभयो नगरपालिका छ, कृषि ज्ञान केन्द्र छ, यसबाट चाहिँ धेरै कुराहरू जान्न सकिन्छ भनेर तपाईँले आफूले चाहिँ के कस्तो सहयोग पाइरहनु भएको छ?
मैले सुरुमा हजुरको अलिकता म किसान भएर पनि कुनै दिन हो किसानहरूले यो कहाँबाट ल्याउने हो के हो यो पनि जानकारी नभएको अवस्था पनि हुन्छ। मैले पहिला पहिला खासै केही पनि यति हामीलाई यहाँ पाइन्छ उहाँ पाइन्छ यो पनि थाहा थिएन। पछि हामीलाई कृषि कार्यालयसित मेरो आजभन्दा 10 वर्ष अगाडि धेरै समन्वय भयो, जाने आउने उहाँहरू पनि आउनुभयो, यहाँ हेर्नुभयो, कृषि कार्यालयले धेरै सहयोग गर्दै गयो। अहिले गर्दै जाँदाखेरि अनि त्यस टाइममा प्याटले पनि मलाई प्याटबाट हजुरको 10 लाख रुपियाँ प्याटले सहयोग गर्नुभयो। प्याटले सहयोग गरिसकेपछि मेरो 5 लाख लगाएर 15 लाखमा मैले एउटा चाहिँ नि ठुलो ट्याङ्की बनाएँ। अनि यो हजुरको यहाँबाट 1300 मिटर अर्जुनको डाँडा मुनिबाट हजुरको अस्थायी मूल 6 महिनासम्म आउँछ, त्यो पानी ल्याएर पोखरी खनेर त्यहाँ चाहिँ गरेँ। हाते ट्र्याक्टरहरू भए, हजुरको टनेलहरू भए, यता माथिपट्टि छन् टनेलहरू, यो चाहिँ नि प्याटबाट सहयोग भयो। त्यस पछाडि गएर यो हाइटेक अहिले चाहिँ नि एक वर्ष अगाडि ज्ञान केन्द्रले, कृषि कार्यालय थियो अहिले ज्ञान केन्द्र भयो, ज्ञान केन्द्रले नि त्यो चाहिँ नि सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि अहिले त्यसबाट पनि यसबाट पनि धेरै प्रभावकारी भयो। अनि हजुरको टप 10मा परेको थिएँ, टप 10बाट पनि धेरै सहयोग गर्नुभयो। हाम्रो चाहिँ नि गणेश शेर्पाली सर हुनुहुन्थ्यो त्यतिखेर, उहाँले चाहिँ नि हाम्रोमा आएर उरेर उहाँहरूले चाहिँ नि ऊ पनि गरिदिनु भयो। हाम्रोमा विद्यार्थीहरू पनि पठाएर 2-2 महिना विद्यार्थीहरू बसेर उरेर यसमा चाहिँ नि हेरिदिनु भयो। अनि त्यसै गरी अहिले चाहिँ नि उद्योग वाणिज्य सङ्घ, वडा कार्यालय, वडाबाट पनि राम्रै भएको छ, नगरपालिकाबाट पनि राम्रै भएको छ। वडाबाट पनि यहाँ चाहिँ नि वडाका प्रतिनिधिहरू आउनुहुन्छ, यहाँ चाहिँ नि हाम्रो लगायत पदम सरहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ। यसबाट पनि जे होस् पाउने सहयोगहरू पाएको छु, राम्रो भएको छ। अनि हजुरको यो हाम्रो सिडिओ साहबहरू यहाँ आउनुहुन्छ बिचबिचमा, अब उहाँ सरहरू आएर पनि यति राम्रो भएको छ भन्नुहुन्छ। एउटा हेर्नको लागि पनि एउटा आनन्द लाग्दो ठाउँ छ। यसरी गरेपछि जसले जो कोहीले पनि हेर्छ। सन्धिखर्कबाट अस्ति यसभन्दा अगाडि सन्धिखर्कबाट किसानहरूलाई लिएर यहाँ आउनुभएको थियो यो फर्ममा, ओहो यति राम्रो हो भन्नुभयो। अब जुनै ठाउँबाट पनि राम्रो भएको छ, सहयोग पनि गर्नुभएको।
पक्कै पनि यति धेरै मेहनत परिश्रम गर्नुभएको छ। यति धेरै मेहनत परिश्रम हामी सबै नेपालीहरूले गर्न पर्यो भने यही ठाउँमा चाहिँ हामीले पक्कै पनि यी यस्ता उत्पादनहरू फलाउन सक्छौँ। हामीले अर्काको देशको मुख ताक्नु पर्दैन भन्ने उदाहरणको पात्र तपाईँ एक हुनुहुन्छ। तपाईँले वार्षिक रूपमा चाहिँ कति आम्दानी गर्नुहुन्छ सबै खर्च कटाएर?
हो, विशेष हजुरले भन्नुभयो यसलाई चाहिँ नि मैले पनि यसलाई यिनी कुराहरू राख्छु। एकदम आम्दानीको कुरा के छ भने आम्दानी जे होस् अहिलेसम्म धेरै कुराहरू आम्दानीले हल्का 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 यसमा चाहिँ नि राम्रो हुँदै गएको छ। यसमा चाहिँ नि म्यानेज गरेर राम्रो जे होस् फाइदामै गएको छ। कसरी फाइदामा गएको छ भने पहिला थोरैमा गर्थेँ, अहिले धेरैजनाको लिजमा काम गरिरहेको छु। र मैले हजुरलाई अहिले पर जाउँला हजुरको 3 रोपनीमा मैले अकबरे खुर्सानी पुरै मल्चिङ गरेर लगाएको छु। र यता यो माथिल्लो साइडमा अनि हाम्रो तल पनि जग्गा छ, तल अलिकता त्यो पाइ नपरेको कारणले उहाँ एउटा भवेन्द्र घरती मगर भन्नेलाई उहाँको जग्गा दिएको छु, त्यो सिँचाइ हुने ठाउँ हो। त्यहाँ अलिकता दुई ठाउँको तीन ठाउँको अलिकता पाइ 2-3 ठाउँको भएर समस्या भएको कारणले अहिले यसमा आम्दानीको कुरा गर्दाखेरि वार्षिक मैले 25-28 लाखको कारोबार गरेको हुन्छु। यसमा चाहिँ नि सबै खर्चहरू कटाएर पनि आनन्दको साथ मैले 7 लाख रुपियाँ, 6.5 लाख 7 लाख रुपियाँ आम्दानी भएको हुन्छ वर्षमा,
भनेपछि सबै खर्चहरू कटाएर यति चाहिँ तपाईँले बचाउनुहुन्छ।
खर्च कटाएर। हजुर 3टा बच्चा बच्चीले रिडर्स बोर्डिङमा पढ्छन् र हजुरको जिल्ला प्रहरी कार्यालयबाट कारागारबाट मैले मासु पनि उहाँहरूलाई मासु पनि आफै कुखुरा पालेर र उहाँहरूलाई मासु पनि खुवाउने गरेको छु। यो गर्दाखेरि आम्दानीको बाटो एकदम म सन्तुष्ट छु, मेरो परिवार पनि सन्तुष्ट छ, यसमा आनन्द छ।
भनेपछि धेरै खुसी हुनुहुन्छ। यो क्षेत्र यो व्यावसायिक रूपमा अँगाल्नु भएको छ, यति लामो समय भयो तपाईँको आज यो जुन उदाहरणको पात्र बन्नुभएको छ, विभिन्न ठाउँबाट हेर्न आउनुहुन्छ, प्रचार प्रचारको लागि आउनुहुन्छ, केही सिक्नको लागि आउनुहुन्छ। भनेपछि यहाँ आएर तपाईँले अन्य साथीहरूलाई जसले कृषि गर्न चाहनुहुन्छ, व्यावसायिक खेती गर्न चाहनुहुन्छ, तरकारी खेती, उहाँहरूलाई के सुझाव रहन्छ तपाईँको?
मैले त के भन्छु भने यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि एकदम हजुरले मकै रोप्ने ठाउँमा, कोदो रोप्ने ठाउँमा, हजुरले 4 डोका मकै फलाउने ठाउँमा तरकारी रोप्नुहोस्, त्यसमा कति आम्दानी हुन्छ। तब हजुरको घर परिवारलाई चाहिँ नि तरकारी किन्न नपर्ने, त्यहाँ चाहिँ हाम्रो कति पैसा बचत हुन्छ। अहिले बजारमा गएर 1 किलो तरकारी किन्दाखेरि कति पैसा खर्च हुन्छ, 1 किलो टमाटर किन्दा कति पैसा खर्च हुन्छ। त्यसलाई के भन्छु भने या व्यावसायिक या चाहिँ नि थोरै खाने मान्छेलाई पनि आफ्नो घरमा थोरै भाँडा माझेको पानी पनि सङ्कलन गर्नुहोस् र थोरै भए पनि फलाउनुहोस्, घरलाई हुन्छ। र व्यावसायिक किसानलाई पनि के भन्छु भन्दा हजुरहरूले उत्पादन गर्नुहोस्। उत्पादन गरिसकेपछि हामीले यस्तै खालको उत्पादन गर्नु पर्यो, कुनै नबिग्रने जातहरू उत्पादन गर्नु पर्यो। हामीले चाहिँ नि अकबरे खोर्सानी उत्पादन गर्नुहोस्, यहाँ बिकेन भने हजुरको भैरवातिर पठाउनुहोस्, भैरवातिर त्यो एकदम राम्रो बिक्छ। अब टमाटरकै कुरा गर्दाखेरि टमाटर तपाईँ हजुरले उत्पादन अत्याधिक बढी बनाउनुहोस्, किन भन्दा टमाटर हामीले चाहिँ नि उताको क्यारेटका क्यारेट आउँछ भने हाम्रो टमाटर पनि क्यारेटका क्यारेट उता जान्छ। अब जसरी पनि किसान दाजुभाइलाई यो काम गर्नुपर्छ, यसमा चाहिँ नि हार खानु हुँदैन।
गरेपछि एउटा सोच्नुपर्छ, विदेश इन्डियामा, म पनि इन्डियामा गएर बसेको मान्छे हो, एउटा कसैको गएर दास बनेर अनि एक महिना कुरेर यो पैसा आउँछ र म यो ठाउँ जान्छु भनेर उसले चाहिँ नि एक मिनटको पनि महत्त्व राखेर त्यस्तो गरेर गर्नुभन्दा आफ्नै ठाउँमा बसेर आनन्दसित काम गर्न धेरै आनन्द आउँछ। त्यही भएर दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भन्दा कृषिलाई अलि ध्यान गर्नुहोस्, कृषिमा आत्मनिर्भर बन्नुहोस् र यसलाई चाहिँ नि कृषि भइसकेपछि हामीले खाने कि यहीँ कृषि गरेरै हो र यो चाहिँ नि यो तरकारी सबैलाई खानुपर्छ, तरकारी एकदम आवश्यक पर्ने चिज हो। म त सबैलाई यहीँ भन्छु, यो तरकारी गर्न सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु।
पक्कै पनि प्रदेशको समृद्धि गरौँ कृषि भन्ने नारा अहिले यो आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारले पनि लिएको छ। विशेष गरी तपाईँले अब के कस्तो भइदियो, सहयोग भइदियो भने अझ अगाडि बढ्छु भन्ने अपेक्षा राख्नु भएको छ?
र मैले हजुरलाई के भन्छु भने अब मलाई विभिन्न ठाउँबाट सहयोग त भइरहेको पनि छ र प्रदेशबाट पनि मन्त्रीज्यूहरू आउनुभयो, यहाँ हेरिदिनु भयो, उहाँहरूले कहिले कहिले सम्झिनुहुन्छ, त्यो पनि एउटा आनन्द आउँछ। किन भन्दा दिएर मात्रै केही हुने होइन, आएर हेर्दै पनि धेरै राम्रो कुरा हो। उहाँहरूले पनि सहयोग गर्नुभएको छ, ज्ञान केन्द्रले पनि सहयोग गर्नुभएको छ, कृषि कार्यालय लगायत ज्ञान केन्द्र, नगरपालिका, वडा कार्यालय सबैबाट, उद्योग वाणिज्य सङ्घ सबैबाट, सिडिओ कार्यालयबाट पनि आफूले आएर हेरिदिनुहुन्छ बिचबिचमा। यो कुराबाट नि म सन्तुष्ट छु, सबै कुराबाट एकदम आनन्द छु। र अबको दिनमा मलाई सबभन्दा ढुवानीको लागि एउटा गाडीको आवश्यक छ र अनि यो अलिकता पानीको लागि यो जुन हाम्रो माथिल्लो क्षेत्रलाई पानीको समस्या छ, यसलाई अलिकता सिमेन्ट पोखरी ठुलै एउटा बनाउन पाए पर अलिकता हामीलाई यहीँ पानीकै समस्या छ। अरू कुराहरूलाई त काम गर्दै जाने हो, गर्दै गइसकेपछि चाहिँ नि सबै कुरा त्यो अटोमेटिक आउने कुरा हो। मैले काम गर्दै गएँ भने कहीँ पनि कसैले पनि के बुझ्नुहोस् भने सरकारको मुख ताकेर नबस्नुहोस्, सरकारले दिन्छ भनेर दिएको कुरामा हजुर ढुक्क नहुनुहोस्। के मैले के भन्छु भने म पनि कतिपय कुराहरू त यहाँ धेरै आउँछन्, म खाएँ 22-23 लाख रुपियाँ खाएँ। अहिले हजुरहरूलाई यहाँ चाहिँ यो रेसुङ्गा टेलिभिजन मार्फत म बताइरहेको छु म कुन कुन निकायबाट खाएँ। सरकारलाई पनि म के भन्छु भन्दा गरेको ठाउँमा हेर्नुहोस्, अनुगमन गर्नुहोस्, यसमा काम कति भएको छ यसलाई चासो दिनुहोस्, यति गरेको छैन भने त्यसलाई त्यसै टाइम भनिदिनुहोस्। मैले त्यही भन्छु सबैलाई, यो काम गर्न पर्ने पनि छ। र अहिले चाहिँ विभिन्न निकायबाट मलाई धेरै राम्रो सहयोग भएको छ, वडा कार्यालय, नगरपालिका, ज्ञान केन्द्र, अरू चाहिँ विभिन्न निकायबाट जनप्रतिनिधिहरूले पनि राम्रोसँग हेरिदिनु भएको छ। यस्तै चाहिँ नि भोलिको दिन पनि यस्तै हुँदै जाओस्, अब म त यही भन्छु।
जस तपाईँले पाउने सेवा सुविधा पाइरहनु भएको छ, खुसी हुनुहुन्छ। तपाईँलाई बजारको कुनै समस्या छैन?
बजारको समस्या छैन। बजारको किन समस्या छैन भने हो, कतिपय साथीहरूले हामी बजारमा गएर बेच्न सक्दैनौँ। यो कुराहरू के हुन्छ भन्दा जब हजुरको असार हजुरको भदौ असोजमा त मकै कसैले पनि खाँदैन। किसानहरूले के बुझिदिनुहोस् भने अलिकता बेमौसमी उत्पादन गर्न सिक्नुहोस्, बेमौसमी उत्पादन गर्नुहोस्। हजुरको उत्पादन गरेपछि समस्या छैन। बजार त बजारको लागि मेरो समस्यै छैन, किन भन्दा सरकारी ठाउँमा जान्छ तरकारी, अलिकता बढी भएको तरकारीहरू म एउटा दाई हुनुहुन्छ भैरवामा, मैले प्राय अकबरे खुर्सानी अहिले मेरो लक्ष्य के छ भने 5 रोपनी 7 रोपनीमा अकबरे खुर्सानी लगाएर मैले भैरवातिर पठाउँछु। त्यो किन भन्दा त्यसरी पठाइसकेपछि भैरवामा हजुरको 100 रुपियाँभन्दा कहिल्यै पनि घट्न पर्दैन। मैले पहिला पहिला त हजुरको 250 रुपियाँ 300 रुपियाँ किलो पनि खुर्सानी बेच्थेँ, तर अहिले आएर 100 रुपियाँ किलो भनेको पनि धेरै हो। 1 क्विन्टल भयो भने पर हजुरको त्यहाँ कति हुन्छ त्यो हिसाब गर्दै जाँदाखेरि, त्यही भएर बेच्नलाई केही समस्या छैन अहिले।
पक्कै पनि बजारको राम्रो व्यवस्था छ, अझै धेरै गर्यो भने अझै धेरै कुराहरू पनि गर्न सकिन्छ। पछिल्लो समयमा यो टमाटर एकदमै आकाशिएको छ, तपाईँले चाहिँ यो टमाटर प्रति केजी कसरी दिने गर्नुभएको छ?
हो हजुरले यो टमाटर सधैँभरि हामीले चाहिँ नि मार्केट पाइन्न, कहिले नपाउन पनि सकिन्छ। अहिले यो टमाटर 75 रुपियाँ किलो बजारमा, 75-80 बजारमा गएको छ र उहाँहरूले 80-100 बेच्नुहुन्छ। 75-80 भनेको धेरै राम्रो हो,
त्यही त, पहिला पहिला यसको खासै बजार भाउ थिएन र अहिले पनि बुटोल काठमाडौँ हेऱ्यो भने 140देखि 150-60सम्म चाहिँ टमाटरको भाउ पुगेको छ। तर हामीले यहीँ लोकल उत्पादन गरेर यहीँको लोकल बजारमा चाहिँ नि 80 रुपियाँमा 100 रुपियाँमा टमाटर पाउनु भनेको त राम्रो कुरा हो नि।
धेरै राम्रो, धेरै राम्रो। हजुरको यसमा त यत्तिको चाहिँ नि बजार भाउ पाउनु भनेको धेरै राम्रो हो। किन भन्दा किसानहरूले अहिले पनि किसानहरूले के बुझिदिनुहोस् भने उत्पादन गर्नुपर्छ, उत्पादन भइसकेपछि त्यो चाहिँ नि ठिक छ, सबै कुराहरू वातावरण मिल्दैन, थोरै हुने ठाउँमा नि थोरैमा गर्नुहोस्, धेरै हुने ठाउँमा धेरैमा गर्नुहोस्। धेरै भइसकेपछि नि अब चाहिँ नि सरकारले, प्रदेश सरकारले अनि हाम्रो नगरपालिकाले, वडा कार्यालयले अहिले चाहिँ नि गाडीका व्यवस्थाहरू मिल्दैछन्। अब हेर्नुहोस् यहीँ अर्घाखाँचीमा पनि हिजो बिहान डोकाका डोका बोकेर हिँड्नुहुन्थ्यो उहाँहरू। हाम्रै यहीँ पारिपट्टि पर्छ, हाम्रोभन्दा धेरै टाढा हो र उहाँहरूले अहिले चाहिँ गाडीका सुविधाहरू पाउनु भएको छ। हाम्रोमा पनि गाडीका सुविधाहरू छन्। अब गाडीका भोलि हजुरहरूले उत्पादन गर्नुभयो भने गाडीमा सामान जान्छ, अब बोक्न पनि पर्दैन, चोक चोकमा लगेर राख्दै हुन्छ। हजुरहरूले लगाउन सक्नुपर्छ। लगाइसकेपछि नजिकको बजार छ, मान्छेहरू चाहियो भने घरमै आउँछन् धेरै मान्छेहरू। हाम्रो त बजारबाट यहाँ आउनलाई 15 मिनटको बाटो हो। अब त्यही भएर म किसानहरूलाई त एकदम एकदम लागि परेर यो तरकारी किसान कृषिमा लाग्नुहोस् भनेर म त त्यही नै भन्छु।
जस्तो धेरै कुराहरूमा यहाँले हात हाल्नुभएको छ, व्यावसायिक खेती गर्नुभएको छ, विभिन्न यो लहरे खेतीहरूदेखि लहरे बालीहरूदेखि लिएर तपाईँले पशु पन्छीमा पनि लगानी हाल्नुभएको छ। यति सबैतिर हात हाल्दा सफलता पाउने सम्भावना कतिको रहन्छ?
एकदम सम्भावना छ। किन छ भने पार हजुरको सबै एकै ठाउँ छ र यो छुट्टा छुट्टै छैन र एकजनाले पनि धेरै हेर्न सकिन्छ। किन भन्दा कुखुराहरूलाई पनि एकजनाले दाना राखिदिएपछि त दिनैभरि कुर्नु पर्दैन। अनि भैँसीहरूलाई पनि त्यही सँगै छ, त्यसलाई पनि समस्या हुन्न, बाख्राहरूलाई पनि समस्या हुन्न। अनि माछाहरूलाई पनि त्यो पानीको लागि माछा राखियो छ, अहिले त्यहाँ माछा छ पोखरीमा, त्यही पानी चाहिँ नि प्रयोगमा आउँछ तरकारीमा, त्यो पनि समस्या छैन। अहिले मसँग टर्कीहरू छ, यो टर्की पनि एउटा अचम्म अनौठो कुराहरू छ। यो टर्की पनि मैले आफै घरमा चल्ला कुखुरालाई चल्ला दिएँ, अन्डा दिएर अहिले म आफै चल्लाहरू उत्पादन गरेर यो टर्कीका चल्लाहरू पनि बिक्री भइरहेछ। यो पनि एउटा आनन्द लागिरहेछ अहिले पछिल्लोचोटिमा।
पक्कै पनि हामीले त्यो टर्की पनि हाम्रो दर्शकहरूलाई देखाउनेछौँ। मैले अघि पनि तपाईँको त्यो अवलोकन गरेको थिएँ। जस्तो यो व्यावसायिक खेतीहरू गर्दा या अन्य जुनसुकै खेती गर्दा पनि मलको त एकदमै आवश्यकता पर्ने गर्दछ। मलहरू कसरी व्यवस्थापन गर्नुहुन्छ, कुन कुन मलहरू प्रयोग गर्नुहुन्छ, के छ अवस्था?
र मलको लागि हजुरको हो एकदम खास कुरा खेती गर्ने भनेको किसानलाई आवश्यक पर्ने नै मल हो। र यो मलको लागि मैले आफ्नो यो घरको जुन पशुपन्छीबाट पनि मल यतिले अलि मलाई नपुग भएको कारणले गर्दा मैले विभिन्न ठाउँबाट मलखातहरू खरिद्ने काम गर्छु। र हजुरको जस्तो कुखुराको यो मल पनि मैले त्यो ल्याएर मैले स्टोक एउटा खाडलमा राखेर त्यसलाई चाहिँ कुहाएर त्यसलाई चाहिँ हजुरको फेरि 3 महिनापछि त्यसलाई फेरि अर्को ठाउँमा लगेर प्रयोग गर्ने गर्छु। त्यसलाई डाइरेक्ट प्रयोग गर्दाखेरि अलिकति त्यसको त्यो मल अलिक कडा हुन्छ, कडा हुँदाखेरि बालीहरूलाई अलिकति असर गर्छ। त्यो खाडलमा राखेर त्यही निकाल्ने गर्छु। र कुखुराको मल मैले बाहिरबाट ल्याएर र महिनामा हजुरको 6 महिनामा हजुरको 5 गाडी 6 गाडी ल्याएर र त्यसलाई स्टोक गरेर त्यसरी काम गर्ने गरेको छु।
जस मलखातको नै प्रयोग गर्नुहुन्छ, धेरै प्रारम्भिक मल नै।
मलखातकै धेरै होइन प्राङ्गारिक हजुरको हामीले यो मलखातकै किन मलखातकै गरिन्छ भने हजुरको हाम्रो यो पानीको लागि अलिक कमी कमजोर कमी ठाउँ छ र हजुरले यो गोबर मलहरू अलिकति अत्याधिक बढी राख्नुभयो भने बर्खाको पानीले आएर र त्यहाँ त्यो मलले सोकेर पनि त्यो जमिनलाई लामो समय चिसो राख्छ। त्यो कारणले गर्दा
जस्तो यो माटो जाँच गर्नुहुन्छ कि गर्नुहुन्न?
हो। माटोको जाँचको कुरा आयो। माटो हामीलाई यो अहिले हाम्रो वडा कार्यालयमा यसभन्दा अगाडि माटाको जाँचको कुरा आएको थियो। यसलाई अलिकति यहाँ अनुभवी पनि परिरहेन, मैले माटाको जाँच गरेको छैन, तर यसलाई गर्न पर्ने हो। यहाँबाट कोही साथीहरूले त्यहाँ लिएर पनि जानुभयो, हाम्रो अलिकति समय नभएको कारणले गर्दाखेरि यसलाई जाँच गरेको छैन। अहिलेसम्म माटामा त्यस्तो समस्या केही नै आएको छैन।
जस्तो अम्लीयपनहरू, क्षार होइन, यो माटोको समस्याहरू रहन सक्छ। कुन खेती कुन माटोमा उत्तम हुन्छ, यसरी गऱ्यो भने अझ राम्रो रहन सक्छ।
हो हजुर, अबको दिनमा यसरी चाहिँ नि अलिकति आएर उर विशेष तरिकाले यसरी कुन खेती कुन ठाउँमा हुन्छ भनेर अलि यसरी काम गर्दाखेरि खेतीहरूमा चाहिँ नि उत्पादनहरू भनेको लिन सकिन्छ, सोचेको हुनसक्छ।
दर्शकवृन्दहरू, आज हामी विनोद कृषि फर्ममा आएर रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा रहेको विनोद कृषि फर्ममा आएर विविध कुराहरूको जानकारी यहाँहरूलाई गराइराखेका छौँ। बिनबहादुर कुँवर हामीसँग हुनुहुन्छ। उहाँले टमाटर खेती मात्र होइन, काँक्रा खेती, त्यसै गरी अकबरी खुर्सानी लगायतको धेरै यो खुर्सानीहरू हामीले यहाँ देख्न सक्छौँ। एकदमै व्यवस्थित तरिकाले उहाँले व्यावसायिक कृषि खेती गरिरहनु भएको छ। यो कुन जातको खुर्सानी हो?
खुर्सानी यो सिमला मिर्च हो, सिमला मिर्च हजुर।
ए, यसले राम्रै उत्पादन दिन्छ।
यो हजुर यो सिमला मिर्च हाम्रो यसलाई क्याप्सिकम पनि भन्छ। यसलाई चाहिँ नि घरभित्र फलाउने हो। हामीले अहिले यसलाई बाहिरै जो लगाएका छौँ यो चाहिँ नि राम्रो उत्पादन हुन्छ। र यो बजारमा पनि हजुरको अलि महँगो भाउहरू यो हजुरको 60-70 घट्दैन कहिले पनि, अन्तिम भनेको नि 50 भन्दा घट्दैन। अहिले त यसको 120 100 छ, चाहिँ यसबाट राम्रो उत्पादन हुन्छ।
जस्तो यो एक बोट लगाएपछि कति समयसम्म रहन्छ?
यो हजुरको एक बोट लगाएपछि हजुरको यसको अवधि पनि 9-10 महिना नै हुन्छ। तर यो हाम्रो पहाडमा अलिकति के हुन्छ भन्दाखेरि यस्तो तराईमा जस्तो हुँदैन, यो हाइटेकभित्र भए भएर यो उहीँ ठ्याक्कै टमाटर जस्तै हो। यसलाई चाहिँ नि यो लहरो जति जान्छ, यसको यति माथिसम्म हाइट आउँछ। यो हाम्रो पहाडमा अलिकति यो छोटो समय फल्छ।
4-5 महिना फल्छ।
यहाँनिर फर्सी पनि लगाउनु भएको रहेछ, यो कुन जातको फर्सी?
यो फर्सी जुकुनी फर्सी भन्छ यसलाई र यो हजुरको अलिकति मेवा टाइपको फल्छ र लामो लामो पनि हुन्छ। यो छोटो समयमा धेरै उत्पादन हुन्छ यसबाट। र यो अहिले बजारमा हाम्रो हरियो फर्सी छैन र यो टाइममा लगाइयो भने यो फर्सीले पनि मार्केट पाउँछ। र यो हामीले अलिकता दिँदाखेरि कुनै बजारमा खान त पहिलाभन्दा अलिकति कम खान्छन्, तर पनि बजारमा राम्रो तरिकाले यो बिकिया छ अहिले।
जस्तो तपाईँको यो फर्सी पहिला हामीले जुन पुरानो हामीसँग काठे फर्सीको जातहरू बिउहरू छन्, यो बेमौसमी अन्तर्गत नै पर्छ।
बेमौसमी अन्तर्गत पर्छ, किनभने हजुरको त्यो फर्सी अहिले त अब त्यति उत्पादन हुन्न, हाम्रोमा हुँदैन। अब यो हजुरको यो खडेरीभरि यो उत्पादन हुन्छ, बर्खाको टाइममा त्यो फल्न थाल्छ। त्यही भएर यसलाई अलिकता हामीले अलिकता दिने ठाउँमा पनि आफ्नो या ठेक्का भयो कुनै ठाउँ पनि कुनै यस्तो हरियो फर्सीहरू पनि खुवाउन पाउँछौँ र यसलाई चाहिँ नि हामीले यसरी मिलाएर अलिकता धेरै नभएर थोरै लगाउँछौँ।
जस्तो यो कति कति रुपियाँ प्रति केजीसम्म बिक्छ
अहिले यो हाम्रो अगाडि त फर्स्टमा त हाम्रो 50-60 पनि गयो र अहिले हाम्रो बजारमा यसै पनि 30 रुपियाँ किलो जान्छ। 30 रुपियाँमा पनि यसलाई घाटा छैन। एउटै बुट्टाबाट हजुरको म्याक्सिमा कम्ती भनेको नि हजुरको 16-17 किलोसम्म फल्छ एउटा बोटबाट हजुर, त्यो न्यूनतम पनि फल्छ।
एउटा बोटबाट? हजुर हजुर, देखिहाल्नुभयो, हामीले यो जुकिने फर्सी तपाईँलाई देखायौँ र यो चाहिँ एउटा बोटबाट 17-18 किलो चाहिँ फल्छ भनेर उहाँले जानकारी गराउनुभयो। यस्तै व्यावसायिक कृषि खेती हामीले पनि आजैबाट सुरुवात किन नगर्ने? अब हामी अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
र अहिले ल अब हजुर आएर यहाँसम्म यो चाहिँ रेसुङ्गा टेलिभिजनले चाहिँ यसरी चाहिँ नि काम यसरी चाहिँ नि अलिकता बोल्ने मौका दिनुभयो र यहाँ चाहिँ नि यसरी सोच्नुभयो, बुझ्नुभयो, कहाँबाट के भन्नुभयो। यसरी चाहिँ नि मैले मेरो तर्फबाट के भन्छु भन्दा विभिन्न निकायबाट वडा कार्यालय अनि हजुरको नगरपालिका, हजुरको अनि ज्ञान केन्द्र र विभिन्न यो चाहिँ नि प्रदेशहरूलाई सबैलाई चाहिँ नि म चाहिँ नि के भन्छु भन्दा मेरो सहयोगबाट, हजुरहरूको सहयोगबाट धेरै माथि भएको छु र मैले आफ्नो परिश्रम पनि छ र हजुरहरू आएर फेरि पनि यहाँ आएर यसरी चाहिँ नि हजुरले म बोल्ने मौका दिनुभयो रेसुङ्गा टेलिभिजनलाई पनि यहीँ चाहिँ नि मेरो धन्यवाद छ।
पक्कै पनि अझै धेरै प्रगति गर्नुहोला, अझै यो तपाईँको व्यावसायिक खेतीहरू अझै फस्टाउँदै जाओस् है, सफलताको कामना छ। व्यस्तताको बावजुद पनि हामीलाई आफ्नो फर्ममा आएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, नमस्कार। ल हजुर रेसुङ्गा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, देखिहाल्नुभयो, गरे के हुँदैन र मेहनत परिश्रम गर्न सक्नुपर्छ, जोस र जाँगर हिम्मत आत्मभित्रैबाट आउनुपर्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामी सबै 80% नागरिकहरू कृषि गर्छौँ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमीचौरमा जहाँ पानीको एकदमै अभाव छ र पनि त्यसलाई व्यवस्थित गरेर यति धेरै आम्दानी गर्न सफल एउटा उदाहरणको पात्र हुनुहुन्छ बिनबहादुर कुँवर। उहाँको व्यावसायिक कृषि खेतीको फर्म तपाईँलाई देखायौँ। यसबाट तपाईँले पनि केही कुराहरू सिक्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो नजिकको वडा कार्यालय, त्यसै गरी गाउँपालिका, नगरपालिकामा गएर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। ढिला नगरौँ, आउनुहोस्, आजै सुरुवात गरौँ। आफूले कुन खेती गर्ने हो, कुन उत्तम हुन्छ त्यसको जाँच गर्नुहोस् र अगाडि बढ्नुहोस्। रेसुङ्गा टेलिभिजन हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो स्थलगत रिपोर्टबाट म महेश बोरा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन।